दर्शन हजुर, आज हामी ठकुरी सहयोग संजाल र ठकुरी सेवा समाज गोङ्गबुको संयुक्त आयोजनामा श्रावण महिनालाई धार्मिक कार्यक्रम अन्तर्गत, श्रावण महिनाको धार्मिक कार्यक्रम अन्तर्गत Pashupati विकास क्षेत्रमा चाहिँ हामी आज सरसफाइ कार्यक्रममा छौँ। सम्पूर्ण यो team नै यहीँबाट हामी आह्वान पनि गर्छौँ। यो महिनाभरि नै हामी हरेक शनिबार Pashupati क्षेत्रमा 7देखि 10 बजीसम्म हामी सरसफाइमा रहनेछौँ। हजुरलाई पनि सहभागिताको लागि हामी यहीँबाट आमन्त्रण गर्छौँ। दर्शन हजुर।
दर्शन।
मेरो नाम चाहिँ किरण Malla Thakuri, मेरो घर चाहिँ Bhaktapur है। ठकुरी सहयोग सञ्जालको एउटा धार्मिक विभाग भनेर हामीले भर्खर भर्खर establish गरेका छौँ। यो धार्मिक विभागको मुख्य उद्देश्य चाहिँ हामी जन्मजात धर्मसँग जोडिएका हुन्छौँ, अध्यात्मसँग जोडिएका हुन्छौँ। हाम्रो शरीर पनि अब पञ्चतत्त्वले बनेको छ, सबैलाई थाहा भएकै कुरो हो। र त्यस कारणले पनि हाम्रो जुन हामी व्यक्तिगत जीवनमा जति कामहरू गरिरहेका हुन्छौँ त्यसमा पनि अध्यात्म र धर्मको प्रत्यक्ष सम्बन्ध हुँदाहुँदै पनि हामीले अब विभिन्न कारणले गर्दा हाम्रो जीवनमा प्रभाव पर्यो, नकारात्मक प्रभाव परेपछि हामी धेरै चाहिँ अलग ट्र्याकमा हिँड्न थाल्यौँ, अब समाजै अलग ट्र्याकमा हिँड्न थालेको छ। अब त्यस कारणले पनि हामी पुनः अब सही ट्र्याकमा हिँड्नको लागि पनि अध्यात्म र धर्मलाई सँगसँगै लानुपर्ने महसुस गरेर हामीले यो धार्मिक विभाग भनेर establish गरेका छौँ। अब यसको मुख्य उद्देश्य चाहिँ पुरातात्विक महत्त्वका धार्मिक स्थलहरू र ऐतिहासिक महत्त्वका स्थलहरूको पहिचान गर्ने, त्यसको जगेर्ना गर्ने, त्यसको बारेमा अभिलिखित लिखित प्रतिवेदनहरू, दस्तावेजहरू collection गर्ने र त्यसलाई संरक्षण र सरसफाइमा पनि ध्यान दिने गरेका छौँ। र अब हामी चाहिँ तत्काल चाहिँ यही अभियानले Kusheshwar नै जान्छौँ होला visit गर्न, Kusheshwar मन्दिर। र भाग्यले साथ दियो भने हामी मिलेर चाहिँ ठकुरीसँग सम्बन्धित मन्दिरहरू छन्, त्यस सम्बन्धमा डडेलधुरामा एउटा Bhageshwar मन्दिर छ, त्यो ठकुरीका इष्टदेवतै भनेर मानिन्छ, धेरै शक्तिशाली देवता मानिन्छ Bhageshwar. अब त्यहाँ अब दुर्भाग्य हामी पुग्नै सकेका छैनौँ, त्यहाँ पनि एउटा team बनाएर पुग्नु पाए हुन्थ्यो। र अर्को कुरो हजुरहरूलाई के जानकारी गराउँ भने हामी ठकुरीहरू सानो छौँ, पपुलेसनमा हामी थोरै छौँ, अल्पसङ्ख्यकमा पर्छौँ र पनि हामी नेपालमा 54वटा सङ्घ संस्थामा विभाजित छौँ, खण्ड खण्डमा बाँडिएका छौँ। अब त्यो विडम्बना हो। अब अहिले चाहिँ हामी अब ठकुरी सेवा समाज काठमाडौँसँग jointly काम गर्न पायौँ, ज्यादै खुसी लागेको छ। अब यो क्रम चाहिँ निरन्तरता पाइरहोस्, यो मात्र होइन कि हामी 54वटै संस्था एउटै भएर चाहिँ काम गर्न पाए अझ सुनमा सुगन्ध हुने थियो भन्ने हजुरहरू मार्फत यो सन्देश चाहिँ अरू सङ्घ संस्थामा नि जाओस् भन्ने अपेक्षा हामीले गरेका छौँ होइन। र अब main चाहिँ अब यहाँ बासना महारानी होइसिन्छ, अब हजुर पनि होइसिन्छ होइन, हजुरहरूले पनि यो अभियानलाई तीव्रता पारिस्यो। अब हामी अलग अलग भएर हुँदैन कि, अब एकै हुनुपर्छ, अब एक नभइकन विकल्पै छैन। अब हामी यति थोरै छौँ, यतिमा नि अब यसरी भएपछि त हामी त पक्कै पनि कमजोर हुन्छौँ, हामी अब एक हुनु पऱ्यो कि अब शक्तिशाली।
मैले त यही कुरालाई पहिल्यैदेखि focus गर्दै आएको नि जमानादेखि।
हामीले 5 वर्ष भयो राजा अब यसमा लागेको, अब गरौँ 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 भन्दा पनि अब केही बाहिरिया तत्त्व, बाहिरिया प्रभाव, अब के भन्ने अब त्यसलाई, अब यही हो धार्मिक र आध्यात्मिक आस्था नभएरै हामी चाहिँ अलग क्या।
यस्तो हो कि यो
अब
बाहिरिया तत्त्व भनेर अरूलाई दोष लाउनु भन्दा नि त्यो हाम्रै कमजोरी हो कि हामी आफू हो न हो नि।
हामी भित्रकै बाहिरिया छ त्यहाँ, हजुरलाई पनि थाहा छ त्यो।
त्यस कारणले त्यस्तो कुराहरूलाई पन्छाउँदै अगाडि बढ्न सक्नुपर्छ।
यो शुभारम्भ हो आज। अब साउन महिनाको पहिलो शनिबार, साउन महिना भने महादेवको महिना हो। यो यसको धार्मिक महत्त्व त अब धेरै छ होइन।
अनि आज हाम्रो
अब यो सुरुवातलाई निरन्तरता पाओस्, यो चाहिँ बिचमा नटुटोस् भन्ने कामना
अर्को खुसीको कुरा, हाम्रो Krishna मैयाले पनि त्यो तिजलाई अलिकति jointly गर्ने, राम्रो गर्ने भनेर भनिसक्यो, त्यो पनि राम्रो भयो।
Teej, Teej पनि jointly गरौँ, अनि हरेक कार्यक्रम joint गरौँ न, के बिग्रिन्छ, हरेक कार्यक्रम joint गरौँ।
त्यही हो।
अब Teej गरौँ joint, अब आउँदैछ दसैँको शुभकामना, तिहारको शुभकामना, छठका शुभकामना एकैचोटि गरौँ, अरूलाई पनि निम्ताउँ, आउने आइसिन्छ, सवारी हुन्छ।
हो, exact त्यही हो। त्यसलाई
त्यसले गर्दा एउटा positive message जान्छ ठकुरी समुदायमा।
अलिक broad बनाएर लानु पऱ्यो कि साँघुरो उसमा भन्दा पनि।
हजुर हजुर हजुर। त्यसले गर्दा अब यो देश विदेशबाट pressure पनि आइरहेछ होइन। अब main त सञ्जाललाई pressure आइरहेछ, किन हजुरहरू एकल एकल गइसिन्छ। अब यो बाध्यता, यसको पीडा, यसको दर्दको कथा त हामीसँगै छ, अब कुनै दिन share गरौँला।